हरेक साताको शुक्रबार बेलुकी 6:30 मा प्रसारण हुने आइकोनिक एड मिडियाको उत्पादन कार्यक्रम स्टडी लिङ्कमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म सुनिता भण्डारी। कार्यक्रम स्टडी लिङ्कमा हामी साताभरका शैक्षिक गतिविधिसँगै कलेज तथा स्कुलको विस्तृत चिनारी सहितको प्रोफाइल, स्काउट गतिविधि र शिक्षाविदहरूसँगको कुराकानी प्रस्तुत गर्दछौँ। कार्यक्रमको पहिलो प्रस्तुतिमा साताका शैक्षिक गतिविधिहरू।
जेभियर इन्टरनेसनल स्कुल बौद्ध टुसालका ससाना विद्यार्थीले रोपाइँ गरेका छन्। स्कुलमा अध्ययनरत मन्टेश्वरीदेखि कक्षा 10 सम्मका सयौं विद्यार्थीले सुन्दरीजल खेतमा पुगेर रोपाइँ गरेका हुन्। असार 15 का दिन राष्ट्रिय धान दिवसको अवसरमा श्रमको ऐचोपेचो गरौँ भन्ने नाराका साथ विद्यार्थीले धान रोपेका थिए। धान रोपाइँमा विद्यार्थी एवं शिक्षक शिक्षिका उत्साहपूर्वक सहभागी भएका थिए। रोपाइँ गर्न स्कुलका छात्र छात्रा एवं शिक्षक शिक्षिका पनि उत्साहित देखिएका थिए। उनीहरूले किसानले गरे जस्तै खेतमा पुगेर रोपाइँ गरेका थिए। यो क्रममा विद्यार्थीले नाचगान समेत गरेका थिए। यो क्रममा सहभागी विद्यार्थीले दही चिउरा पनि खाएका थिए। स्कुलले विभिन्न समयमा विद्यार्थीलाई यस्ता अतिरिक्त क्रियाकलापमा सहभागी गराउँदै आएको जनाएको छ।
काव्य स्कुलका विद्यार्थीहरूले गत साता राजधानीको कागेश्वरी मनोहरा नगरपालिकामा वृक्षारोपण गरेका छन्। विद्यार्थीहरूले विभिन्न प्रजातिका 30वटा बिरुवा रोपेका थिए। विश्वव्यापी सञ्जाल रहेको इन्भाइरोमेन्ट अनलाइन इनोको पहलमा विद्यार्थीहरूले वृक्षारोपण कार्यक्रममा सहभागिता जनाएका हुन्। इनोको 140 देशमा सञ्जाल रहेको छ। विद्यार्थीहरूमा रुख बिरुवा जीवन हुन् भन्ने भावना जागृत गराउन तथा उनीहरूलाई ग्लोबल सिटिजनको रूपमा तयार पार्न वृक्षारोपण कार्यक्रम गरिएको हो। विद्यार्थीहरूले रुख बिरुवाको धेरै फाइदा हुने भएकाले आफूहरू वृक्षारोपण कार्यक्रममा सहभागी भएको बताएका छन्।
There are many advantages of planting the trees, and the tree is the thing that gives us oxygen, and if as much as there are more trees, that much oxygen we will get, and the trees also provide the greenery and the beautiful natural scenery. So trees are very important for us.
ENO भनेको चाहिँ इन्भाइरोमेन्ट अनलाइन हो। यो भर्चुअल स्कुल हो। यो फिनिस एजुकेसन मिनिस्ट्रीबाट एडमिनिस्ट्रेटेड छ र यो चाहिँ संसारका 140वटा देशमा छ। यो चाहिँ इन्भाइरोमेन्ट सम्बन्धी, यो विश्व वातावरण सम्बन्धी जानकारी गराउने हिसाबले स्कुलले प्रोजेक्टको रूपमा प्रयोग गर्छ। यो अनलाइनमा 140 देशभन्दा बढीका विद्यार्थीहरू एउटा ग्लोबल भर्चुअल स्कुलमा बसेर सँगै काम गर्न सक्छन् र वातावरण सम्बन्धी जनचेतना, इन्भाइरोमेन्टल अवेरनेस, यो ओजन लेयर डिप्लेसन, अहिलेको ग्लोबल वार्मिङ जुन इस्युहरू छन् यसमा चाहिँ विद्यार्थीहरूको सहभागिता गरेर यसलाई न्यूनीकरण गर्न र यस सम्बन्धी जनचेतना जगाउनका लागि चाहिँ यो सक्रिय छ।
गुणस्तरीय शिक्षाका अतिरिक्त काव्य स्कुलले सामाजिक क्रियाकलापलाई पनि उच्च प्राथमिकता दिँदै आएको छ।
Ideal English Higher Secondary School Maijibahal Chabahil काठमाडौँले एसएलसी उत्तीर्ण विद्यार्थीलाई मार्गदर्शन कार्यक्रम गरेको छ। स्कुलले एसएलसी पछि के पढ्ने भनेर अन्यलमा रहेका विद्यार्थीका लागि मार्गनिर्देशन दिने कार्यक्रम गरेको हो। विशेष गरेर टुरिज्म विषयमा मार्गनिर्देशन गरेको हो। कार्यक्रममा स्कुलको प्रिन्सिपल रिना लामाले स्कुलले विद्यार्थीलाई किताबी ज्ञानमा मात्रै सीमित नराखेको बताइन्। किताबका साथसाथै प्र्याक्टिकलमा पनि उत्तिकै महत्त्वका साथ विद्यार्थीलाई पढाइ गराइरहेको प्रिन्सिपल लामाले बताइन्।
We have been trying to achieve to give the students the maximum so that when you step out into the world, into the real world, you know how to deal with it, you know how to progress in it. It's not giving the book knowledge, bookish knowledge that we try to impart over here. We also try to help you how to adjust when you step out in the world, when you step out in the job sector, how to adjust over there, what are the difficulties that you'll be facing over there and how to cope up with it.
Namaste.
मलेसियामा मुख्यालय रहेको Gangchen Himalayan Wishes Support Association GHWSA गत साता रसुवा जिल्लाको अत्यन्त विकट सरमथली गाविस पार्स्याङमा रहेको गौतम बुद्ध माध्यमिक विद्यालयमा शैक्षिक सामग्री वितरण गरेको छ। Gangchen Himalayan Wishes Support Association GHWSA का अध्यक्ष फ्रान्सिस हो नेतृत्वको टोलीले गौतम बुद्ध माध्यमिक विद्यालयको प्राङ्गणमा पुगेर विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेको हो। कमन इफोर्ट नेपालसँगको सहकार्यमा GHWSA 280 जना विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गर्नुका साथै कम्प्युटर, प्रिन्टर र खेल सामग्री समेत उपलब्ध गराएपछि विद्यार्थीहरू निकै हर्षित भएका थिए।
अहिले तिमीहरूले यो झोलामा कापी हालेर लानुपर्छ, पेन्सिल, कटर, इरेजर हाल्नुपर्छ। त्यसपछि अर्को के हाल्ने थाहा छ? दिइसक्यो? यता भयो है।
Treat them the opposite way, they are the VIP. How beautiful is it? Yeah.
गन्तव्यसम्म पुग्न आफूहरूलाई निकै गाह्रो भए पनि विद्यार्थी, शिक्षक शिक्षिका र अभिभावकबाट पाएको सहयोग अविस्मरणीय रहेको GHWSA का अध्यक्ष फ्रान्सिस होले जानकारी दिनुभयो।
It takes 5 hours to reach the reservoir towns, but it needs another 7 hours to reach the target. You know, this 7 hours for people like us, never been to this mountain trekking before, is a very big challenge to us. But we found that we are very happy to be there because we found that the people, the students, the teachers, and the parents, when they see us, they open their arms to receive us. Well, this is a very good experience. I'm very happy, and a very good challenge for me to have come across to such a beautiful, remote area that I've never experienced before. You know, in up and coming, I hope that if I can contribute, I will try my very best, to come back again to support those who are really in need. We are a non-profitable social organizations, yeah. No doubt we are based in Malaysia, and other than distributing aid materials to this remote village, yeah, we also like to create a sustainable developments for the village that needed us, and the same as awareness of life and educations. Our associations, our Gangchen Wishes Support Associations, we are part and we are linked to this our grandmasters. We call them Lama Gangchen Rinpoche, okay? And a Western Buddhism's based in Milano, in Italy.
GHWSA को काममा सबै खाले सहयोग गरेकोमा उहाँले कमन इफोर्ट नेपालका अध्यक्ष सुवास लामालाई विशेष धन्यवाद दिनुभयो। कमन इफोर्ट नेपालका अध्यक्ष सुवास लामाले आगामी दिनमा आफ्नो संस्था शिक्षाका अतिरिक्त महिला सशक्तिकरण सहित अन्य सामाजिक काममा सक्रिय रहने जानकारी दिनुभयो।
एजुकेसन सेक्टरमा र बालबालिकाहरूको विकासको सेक्टरमा र वुमेन इम्पावरमेन्ट सेक्टरमा काम गरिरहेको छौँ र यसै सिलसिलामा चाहिँ हामीले हाम्रो मिस्टर फ्रान्सिस होसँग मिलेर हामीले एउटा स्टेसनरी प्रोग्राम्स गरेका छौँ र भविष्यमा पनि हामीले यसरी नै विभिन्न कार्यक्रम ल्याउँछौँ र नेपालको बालबालिकाहरूको शिक्षाको लागि केही योगदान दिन सक्छौँ भन्ने हामीलाई लाग्छ। र यसको लागि र मलाई यो अपर्च्युनिटी दिनुभएकोमा हाम्रो मिस्टर फ्रान्सिस हो र ज्ञानचन्द हिमालयन विशेष सपोर्ट एसोसिएसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Gangchen Himalayan Wishes Support Association GHWSA विगतमा पनि नेपालको शैक्षिक लगायत विविध क्षेत्रमा सहयोग गर्दै आएको छ। राजधानीको बुढानीलकण्ठ 12 कपनमा रहेको रिलायन्स इन्टरनेसनल एकाडेमीले गत साता एसएलसी उत्तीर्ण विद्यार्थीहरूका लागि फेयरवेल प्रोग्राम आयोजना गर्यो। कार्यक्रममा एसएलसी उत्तीर्ण विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्दै उनीहरूलाई विदाई गरिएको थियो। कार्यक्रममा रिलायन्स इन्टरनेसनल कलेजका principal Rabindra Jang Thapa, school principal Khemlal Bhusal लगायतकाले विद्यार्थीले हासिल गरेका उपलब्धिका बारेमा चर्चा गर्नुभएको थियो। कार्यक्रममा शिक्षा मन्त्रालयका सहसचिव दिल्ली रिमाल, वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल, इन्जिनियर महेन्द्र पराजुली लगायतका वरिष्ठ व्यक्तिहरूको उपस्थिति रहेको थियो। त्यस्तै कार्यक्रममा विद्यार्थीहरूले आकर्षक गीत तथा नृत्य समेत प्रस्तुत गरेका थिए।
माया साँची राख्न पाऊ, आऊ साथी देशको मुहान हेर्न सँगै जाउँ। आखरमा राख्छु मेरो देश,
रिलायन्स इन्टरनेसनल एकाडेमीले एसएलसी परीक्षामा लगातार उत्कृष्ट अङ्क हासिल गर्दै 100% विद्यार्थीहरूलाई उत्तीर्ण गराउँदै आएको छ। गत वर्ष पनि रिलायन्स इन्टरनेसनल एकाडेमीबाट सबै विद्यार्थीहरूले उत्कृष्ट अङ्कसहित एसएलसी परीक्षा उत्तीर्ण गरेका छन्। 2070 सालमा रिलायन्स इन्टरनेसनल एकाडेमीको तर्फबाट एसएलसी दिएका सन्जोग कार्कीले सर्वोत्कृष्ट हुँदै 94.12% अङ्क ल्याएका थिए। आगामी दिनमा विद्यालयको शैक्षिक गुणस्तरलाई अझ सशक्त बनाइने विद्यालयका शिक्षक शिक्षिकाहरूले बताएका छन्।
जोसेफ हायर सेकेन्डरी स्कुल कपन काठमाडौँले एसएलसी उत्तीर्ण आफ्ना विद्यार्थी तथा अभिभावकलाई सम्मान गरेको छ। कार्यक्रममा समाजसेवी सीमा पुरी र वरिष्ठ कलाकार पल्पसा डङ्गोल चम्सुरीलाई विशेष सम्मान गरेको छ। साथै राष्ट्रिय अनलाइन पत्रकार संघका अध्यक्ष मुकुन्द ढुङ्गानालाई मायाको चिन्ह प्रदान गरियो। कार्यक्रममा स्कुलमा 10 वर्षभन्दा बढी समय सेवा प्रदान गरेका शिक्षक शिक्षिकालाई समेत सम्मान गरिएको थियो। कार्यक्रमको उद्घाटन आपूर्ति मन्त्री गणेशमान पुनले गर्नुभएको थियो। यो स्कुल विगत 19 वर्षदेखि राजधानीको कपन मिलन चोकमा सफलतापूर्वक सञ्चालन भइरहेको छ।
This program is supported by Chelsea International Academy, Lakhecho Marg, Mid Baneshwar. Elixir Academy, Kharibot Kumarigal. CZ Institute of Management, a Chaudhary Group initiative. St. Lawrence College, Chabahil. The Elites Co-ed, Naxal. Pentagon International College, Tinkune. Kavya School, New Baneshwar. NASA International College, Gairigaun. KU City College, Saraswati Nagar Marg, Chabahil. Reliance International Academy, Saraswati Nagar, Chabahil. Prime College, Khushibu Naya Bazar. Jaya Multiple Campus, Manokamna Higher Secondary School, Gokarneshwar, Jorpati. Joseph High School, Kapan, Milanchok.
दर्शकवृन्द, कार्यक्रममा पुनः यहाँलाई स्वागत छ। अब पालो शैक्षिक कुराकानीको। राजधानीको गोकर्णेश्वर नगरपालिका अन्तर्गत जोरपाटी माकलबारीमा रहेको जया मल्टिपल कलेजका प्रिन्सिपल भवानी प्रसाद पौडेल शैक्षिक वृत्तमा निकै चिरपरिचित अनुहार हो। करिब 3 दशक शिक्षा क्षेत्रमा बिताइसक्नुभएका पौडेलको कुशल नेतृत्वको कारण जया मल्टिपल कलेज छोटो समयमा नै आफूलाई अब्बल शैक्षिक केन्द्र प्रमाणित गर्न सफल भएको छ। समसामयिक शैक्षिक विषयमा पनि तर्कसङ्गत भनाइ राख्न सक्ने क्षमताका मृदुभाषी व्यक्तित्व पौडेलसँग सहकर्मी निर्मल अर्यालले गर्नुभएको कुराकानी कार्यक्रमको अबको प्रस्तुतिमा।
तर यो लामो बहस पैरवीपछि संसदबाट शिक्षा ऐन पारित भएको छ।
हजुर।
यसले तपाईँहरू जस्तो निजी क्षेत्र लामो समयदेखि नेपालको शैक्षिक प्रगतिमा योगदान दिइरहनु भएको छ, तपाईँहरूलाई उत्साहित निरुत्साहित के पारेको छ सर?
यस्तो छ, अहिलेको जुन शिक्षा ऐन पारित भएको छ यसले समग्रतामा भन्दाखेरि के छ भने त्यसका सबल र जस्तो नकारात्मक पक्षहरू चाहिँ छन् हैन। वास्तवमा विभिन्न ऐनद्वारा जो शिक्षा दिइराखेको थियो नि, प्राइमरी लेभल, निम्न माध्यमिक, माध्यमिक तह भनेको छ, त्यसपछि 11 र 12 उच्च माध्यमिक शिक्षा परिषदले चलाएको थियो, त्योभन्दा माथि त्रिविवि ऐन अन्तर्गत कार्यक्रमहरू सञ्चालित थिए। यो सबैलाई के गरेको छ भने यसले एकरूपता ल्याउनको लागि जस्तो शिक्षामा दुईटा कार्यक्रमहरू मात्रै, जस्तो माध्यमिक आधारभूत र माध्यमिक। आधारभूत भन्न साथ जस्तो बाल शिक्षादेखि गएर 8सम्म, त्यसपछि 9 देखि 12 एउटा माध्यमिक शिक्षा भनेर जुन चलायो, वास्तवमा यसले चाहिँ राम्रो गर्न खोजेको हो एउटा पाटो चाहिँ, किनभने शिक्षामा धेरै खालके कार्यक्रमहरू हुनु हुँदैन, धेरैले इन्टरफेयर गर्ने, धेरै सञ्चालन गर्ने खालको जुन परिपाटी थियो त्यसलाई चाहिँ राम्रो गर्न खोजेको छ, त्यो पनि ठिक छ।
यो असन्तुष्टिको स्वरहरू आइरहँदा यो सरकारवालाहरूसँग छलफल नगरिकन यो कर्मचारी तन्त्रले अलिकति पेलेर यो ऐन ल्यायो भन्ने आवाज पनि एकातिर सुनिएको छ।
हजुर हजुर, शिक्षामा परिवर्तन भएको छ, नयाँ ऐन पनि आएको छ, यसका स्वागत योग्य पक्षहरू पनि छन्। यति हुँदाहुँदै पनि यसको चाहिँ फेरि आलोचना मुक्त चाहिँ हुन सकेको छैन। यसका केही नेगेटिभ इम्प्याक्टहरू पनि छन्, जसले गर्दाखेरि के छ भने यसका विरोधका लागि पनि आवाजहरू आइराखेको छन्। विशेष गरी हामी निजी विद्यालय सञ्चालकहरूको सन्दर्भमा हेर्दाखेरि के छ भने जस्तो अहिलेसम्म कम्पनीमा सञ्चालन गरिराखेको विद्यालयहरू अब नयाँ आउनेहरूले चाहिँ कम्पनीमा जान नपाउने, ट्रस्टमा जानुपर्ने होइन, त्यो खालको कन्सेप्ट पनि ल्याएको छ। फेरि पनि त विविधता त आइदियो नि, एकै खाले विद्यालयहरूलाई कुनैलाई कम्पनीमा कन्टिन्यू गर भन्ने, प्रोग्रामहरू कन्टिन्यू जसो अगाडि एक्सटेन्ड गर्दै जा भन्ने, नयाँ आउने फेरि निजी स्तरबाट सञ्चालन गर्ने विद्यालयहरूको लागि चाहिँ कम्पनी अलाउ छैन, तिमीहरू आइदर ट्रस्टमा जाऊ अरू कुनैमा भनेर भनेको छ।
यो चाहिँ नेगेटिभ एस्पेक्ट्स हो।
यो अब शिक्षा ऐन जस्तै अब अहिले एसएलसीको जुन परीक्षाफल ग्रेडिङ सिस्टममा प्रकाशित भयो, यो पनि चर्चाको विषय बनेको छ सर।
हजुर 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 हजुर
तर धेरै कन्फ्युजनहरू पनि आएको छ। यहाँले करिब 3 दशक शिक्षामा बिताइसक्नु भएको छ।
हो।
यो अहिलेको ग्रेडिङ सिस्टमलाई यहाँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
वास्तवमा ग्रेडिङ चाहिँ कस्तो छ भने यो होमवर्क नगरिकनै ल्याइएको हो चाहिँ, यो चाहिँ हामीले भन्दै पनि आएका थियौँ। जो ल्याउँदै गर्दा पनि हामीले के भनेका छौँ भने आफैमा यो चाहिँ सफिसियन्ट छैन, यसले राम्रो सन्देश दिन सक्दैन हो। इन्टरनेसनल उसमा मार्केटमा हेर्दाखेरि के छ भने ग्रेडिङमा जानुपर्छ, त्यो आफ्नो मान्यता हो। तर गलत के भइदियो भने त्यो कि हाम्रो यहाँको परिपाटी अहिलेको एसएलसीलाई हेर्दाखेरि अङ्कलाई जस्ट कन्भर्ट गरिदियो कि 90+ ल्याउने A+ होइन, 80देखि 90 ल्याउने ए, अथवा एक क्रमले जुन गर्यो नि, आखिर विद्यार्थी त काउन्ट त कहाँ भयो, अङ्कमा भयो, मात्रै ट्रान्सलेट गरिदियो कि यो गर्नु आफैमा राम्रो होइन।
अब हामी यहाँले लामो समयदेखि नेतृत्व गरिरहनु भएको यो जेएमसी कलेजको बारेमा जान्न चाहन्छौँ।
हजुर
यसको पृष्ठभूमि कसरी स्थापना भयो, अहिले पछिल्लो के कस्तो संकायमा पढाइ हुन्छ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर, धन्यवाद। यसको लागि के छ भने जस्तो जया भनेर जुन नाम जोडियो, जया मल्टिपल क्याम्पस अथवा जया देवकोटा कलेज भनिन्छ, जया मेमोरियल एजुकेसन फाउन्डेसन भनिन्छ, जया देवकोटा एजुकेसन फाउन्डेसन भनिन्छ, जे जस्तो भए पनि नाम जोडिएको छ जया। विशेष गरी जया चाहिँ हाम्रो आदरणीय संस्थापक निर्देशक सर जगन्नाथ देवकोटा सरको छोरी हुन्। उनी एमबिबिएस पढ्दै थिइन्, सडन डिमाइज भयो। अनि वास्तवमा उनको एउटा चाहना पनि थियो एउटा डक्टर भएर, असल डक्टर अथवा सफल डक्टर भएर देश विकासमा लाग्ने, आम जस्तो बिरामीहरूको लागि सेवा गर्ने उद्देश्य थियो, त्यो त पुरा हुन सकेन। तैपनि शिक्षा क्षेत्रमै रहेर हामीले उनलाई जीवन्तता प्रदान गर्नको लागि केही गर्न सक्छौँ कि भनेर हामीले यो जोरपाटी क्षेत्रका निजी तथा आवासीय विद्यालय मञ्च छ, फोरम छ, यस अन्तर्गत अथवा यसमा आबद्ध भएका विद्यालयहरूले एउटा जया देवकोटा एजुकेसन फाउन्डेसन र जया मेमोरियल एजुकेसन फाउन्डेसन दर्ता गरेर सोही अन्तर्गत रहने गरी मनकामना उच्च माध्यमिक विद्यालयको एक्सटेन्डेड फर्म +2 सञ्चालन गर्ने र जया मेमोरियल एजुकेसन अन्तर्गत रहने गरी ब्याचलरका प्रोग्रामहरू टियु अथवा अन्य पियु पोखरा जुनसुकैबाट लिएर पनि ब्याचलर वा त्योभन्दा माथिल्ला प्रोग्रामहरू सञ्चालन गर्ने गरी हामीले जया मेमोरियल एजुकेसन फाउन्डेसन सञ्चालन गरेका छौँ।
अन्य कलेजहरूको भिडमा विद्यार्थीहरूको गन्तव्य यही कलेजलाई किन गर्ने, कसरी पृथक छ यो कलेज?
हजुर, यस्तो छ, हामीले भन्दै गर्दा हुन त आम कलेजहरूको भनाइ मेरो कलेज चाहिँ पृथक छ भन्ने गरिन्छ, त्यही सन्दर्भलाई रहँदै गर्दाखेरि हामीले के भन्छ भनाइभन्दा पनि अब जस्तो वास्तविकतामा चाहिँ हामी अलिकति फरक छौँ। एक त हाम्रो सुरुवातमै के थियो भने सहकारी गर्ने गरी एउटा हाम्रो यो कलेजको स्वरूपमा आएको हो अथवा हामीले स्थापना गर्दा त्यसरी गऱ्यौँ। अनि सञ्चालन गर्दा पनि के छ भने लामो समय शिक्षामै बिताइएका व्यक्तिहरूद्वारा हामीले सञ्चालन गरेको छ। स्वयं म आफै पनि 30 वर्ष अथवा भनौँ 3 दशक लामो एउटा शिक्षामा योगदान गरिसकेको हाम्रो आदरणीय संस्थापक जगन्नाथ सर लगभग आफ्नो जीवनको सारा समय नै शिक्षामा समर्पित गरिसक्नु भएको व्यक्तित्व लगायतका अन्य साथीहरू पनि शिक्षामै समर्पित भएको व्यक्तिहरूको समूहले एउटा सहकार्य गर्ने गरी र विशेष गरी पूर्वी क्षेत्रमा हामीले चाबेलभन्दा पूर्व भनौँ अहिलेलाई यो क्षेत्रमा खड्किएको उच्च शिक्षाको जुन एउटा खाँचो थियो नि अथवा त्यो आवश्यकता थियो, त्यसलाई पुरा गर्ने गरी चाहिँ इस्ट्याब्लिस गऱ्यौँ हामीले पहिला एउटा। अनि दोस्रो के छ भने यो हाम्रो छुट्टै आफ्नै जुन भवन छ यो चाहिँ विशुद्ध शैक्षिक भवनकै रूपमा हामीले चाहिँ निर्माण गरेका हौँ। कहीँ भाडामा लिएर कोठाहरू फुटाएर गाह्रो भत्काएर बनाएको भवन पनि होइन। यो भित्र बनेका जति पनि पूर्वाधारहरू छन् त्यो सबै चाहिँ हामीले आवश्यकता अनुसार बनाएका छौँ। जस्तो विज्ञान प्रयोगशालाहरू त्यही किसिमले निर्माण गरेका छौँ, लाइब्रेरी विथ सफिसियन्ट बुक त्यसरी हामीले गरेका छौँ। जस्तै होटल म्यानेजमेन्टको किचन, त्यसपछि रेस्टुरेन्ट, त्यसको बार त्यही किसिमले हामीले तयार गरेका छौँ। यस्तै गरेर कम्प्युटर साइन्सको लागि वेल इक्विप्ड जस्तो हामीले कम्प्युटर ल्याब तयार गरेका छौँ। यस्तै गरेर यो जर्नलिजम पढ्ने विद्यार्थीहरूको लागि सामान्यतया एउटा हामीले अरू पत्रकारी जस्तो पत्रिकामा त हामी इन्भल्भ गराउँछौँ नै, सोसाइटीमा लगेर इन्भल्भ गराउँछौँ नै, साथसाथै उनीहरूलाई चाहिँ हामीले रेडियो सन्दर्भी ज्ञान, त्यो सम्बन्धी ज्ञान दिनको लागि रेडियो स्टुडियोकै हाम्रो विशेष गरी कलेजभित्रै अनियर हुने गरी कि त्यो खालको हामीले कार्यक्रम दिन सक्ने गरी रेडियो स्टुडियो पनि तयार गरेका छौँ। विभिन्न कल्चर, विभिन्न सोसाइटी यो ठाउँबाट आउँदै गरेका विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर हामीले पोजिटिभली अगाडि कसरी बढाउन सकिन्छ त्यो खालको पोजिटिभ भाइब्रेसन उनीहरूमा कसरी क्रिएट गर्न सकिन्छ भनेर हामीले काउन्सिलिङ क्लासेसहरू लिने गर्छौँ, ताकि विद्यार्थी हरेक पार्टमा चाहिँ सकारात्मक बन्न सकोस् र हरेक कुरालाई उसले एनालाइसिस गर्दाखेरि पोजिटिभली एनालाइसिस गर्न सकोस्। त्यो खालको पार्टमा हामीले हाम्रा विद्यार्थीहरूलाई लिएर जान्छौँ, जसको कारणले गर्दाखेरि के छ भने कम्तीमा जया मल्टिपल क्याम्पस कलेजहरूकै भिडमा पनि एउटा पृथक छ भन्नमा चाहिँ हामी चाहिँ गर्व गर्छौँ र हामीले भन्ने पनि गर्छौँ र दावा पनि गर्छौँ।
This part of the program is supported by Presidential Business School, a truly American business school, Thapagaun. CZ Institute of Management, a Chaudhary Group initiative. Trijyoti Higher Secondary School, Faika, Kapan. St. Lawrence College, Chabahil. Rajdhani Model College, Old Baneshwar. Pentagon International College, Tinkune. Pioneer International Public School, Kapan, Akasedhara near Handball Ground. NASA International College, Gairigaun. Constellation Academic Garden English Boarding High School, Dhumbarai. Universal Higher Secondary School, Dhumbarai. Reliance International Academy, Saraswati Nagar, Chabahil. Whitefield Higher Secondary School, Khushibu. Jaya Multiple Campus, Manokamna Higher Secondary School, Gokarneshwar, Jorpati. Joseph High School, Kapan, Milanchok.
दर्शकवृन्द, एसएलसी उत्तीर्ण भएका लाखौं विद्यार्थीहरू अहिले उच्च शिक्षाका लागि विभिन्न कलेज धाइरहेका छन्। एसएलसी पछिकै पढाइले विद्यार्थीको लक्ष्य निर्धारण गर्ने भएकाले निकै सोच विचार गरेर मात्रै कलेज रोज्नु बुद्धिमानी हुन्छ। कलेजहरूको भिडमा आफ्नो बेग्लै पहिचान बनाउन सफल राजधानीको चाबहिल स्थित सेन्ट लरेन्स कलेजले उच्च शिक्षामा आफूलाई सधैँ उत्कृष्ट प्रमाणित गर्दै आएको छ। एक रिपोर्ट।
विद्यार्थीहरूको सफलतालाई नै आफ्नो प्रतिबद्धता मान्दै शिक्षा क्षेत्रमा लामो समयदेखि समर्पित प्रबुद्ध व्यक्तित्वहरूबाट सन् 1997मा स्थापित सेन्ट लरेन्स कलेजले प्लस टूतर्फ साइन्स, म्यानेजमेन्ट तथा ह्युम्यानिटिज स्ट्रिममा उत्कृष्ट नतिजा हात पार्दै आएको छ। मध्यम शुल्कमा गुणस्तरीय पढाइ हुने भएकाले सेन्ट लरेन्स कलेजमा विद्यार्थीहरूको आकर्षण बढ्दो छ। प्लस टूका अतिरिक्त यस कलेजमा बीएससी, बीएसआईटी 4 वर्ष, बीबीएस 4 वर्ष, बीए बीएसडब्ल्यू 3 वर्ष र बीसीए 4 वर्षका कक्षाहरू पनि सञ्चालन हुँदै आएका छन्। यहाँ अध्ययन गरेका विद्यार्थीहरूले लगातार पाइरहेका सफलताबाट नै कलेजको शैक्षिक गुणस्तर प्रमाणित भएको छ। उच्च माध्यमिक शिक्षा परिषदले लिने वार्षिक परीक्षामा यस कलेजमा अध्ययनरत विद्यार्थीहरूले पाएको सफलता वास्तवमै लोभलाग्दो छ।
काठमाडौँको चाबेल पिपलबोट स्थित सेन्ट लरेन्स कलेज विगत 19 वर्षदेखि एकाडेमिक यात्रामा अगाडि बढिरहेको छ। यस कलेजले साइन्स, म्यानेजमेन्ट र ह्युम्यानिटिजका विभिन्न विषयहरूमा विद्यार्थीहरूलाई पढाउँदै आएको छ र यो कलेजको विशेषता भनेको यसले आउटस्ट्यान्डिङ रिजल्ट लामो समयदेखि दिँदै आएको छ र एउटा आफ्नो ऱ्याङ्क र स्ट्याटस मेन्टेन गर्दै आएको छ। त्यसैले यो कलेजको इतिहासमा यो कलेजले स्पेसल्ली रिसर्च बेस्ड लर्निङ एक्टिभिटिजहरू सञ्चालन गर्दै आएको छ। त्यसै गरी मल्टिमिडिया क्लासेसहरू र विद्यार्थीहरूलाई यो नयाँ प्रविधिको आगमन सँगसँगै प्रविधिसँग साक्षात्कार गराउँदै क्लासरुमहरू मल्टिमिडिया क्लासरुममा रूपान्तरित गर्दै उनीहरूलाई अगाडि बढाउने प्रयत्न गरेको छ। र मलाई लाग्छ अभिभावक विद्यार्थीहरूको एउटा रोजाइ अब्बल अनुशासन, अब्बल पढाइ र प्राइम लोकेसनमा रहेको सेन्ट लरेन्स कलेज हो र हामीलाई अथाह विश्वास, माया, स्नेह हामीलाई प्राप्त भएको छ र हामीले पनि हाम्रा अभिभावक विद्यार्थीहरूको चाहना र सपना अनुसार आफ्ना शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छौँ र निकट भविष्यमा कलेजले अरू थप कार्यक्रमहरू आवश्यकता अनुसार थप्दै लग्नेछ।
गुणस्तरीय व्यावसायिक तथा व्यवहारिक शिक्षा दिने स्पष्ट मिसनसहित अघि बढेको यस कलेजमा अत्याधुनिक तथा सुविधा सम्पन्न प्रयोगशाला, कम्प्युटर ल्याब, लाइब्रेरी, होस्टल, यातायात तथा क्यान्टिन सबैको व्यवस्था छ। 21औं शताब्दीमा गुणस्तरीय तथा जीवनोपयोगी शिक्षासँगै अतिरिक्त क्रियाकलाप पनि उत्तिकै महत्त्वपूर्ण रहेको तथ्यलाई आत्मसात गर्दै यस कलेजले सबै तह र तब्काका विद्यार्थीलाई अतिरिक्त क्रियाकलापमा सहभागी गराउँदै आएको छ। विश्व बजारमा सजिलै बिक्ने दक्ष जनशक्ति उत्पादन गर्ने मुख्य उद्देश्य लिएको यस कलेजमा आफ्नो क्षेत्रमा विशिष्टता हासिल गरेका दक्ष तथा अनुभवी अध्यापकहरूको बाक्लो उपस्थिति रहेको छ।
St. Lawrence College, one of the leading academic institutions in Nepal, established in 1997, providing various courses on science, management and humanities. We've been ranked as one of the top colleges in Nepal. We've been awarded by Nepal Business Age as a 9th leading higher secondary school. We've been awarded as a Dedication Educational Award by Aajko Awaaz, and we've been awarded as the best higher secondary schools from Focus Nepal in the year 2014. And similarly, we've been awarded and ranked one of the top most colleges by the various newspaper, magazines as well. I welcome all of you to once visit our St. Lawrence College, as St. Lawrence College provides various different course combination of plus levels. And it is the very critical time for your life because you've been in a dilemma to where to study and which subject to study. And St. Lawrence is the place which not only just teach the students for their further study, but to counsel them for right subject to choose for their right futures.
राजधानीको मुटु चाबेल पिपलबोटमा अवस्थित यो कलेजले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत रक्तदान, सरसफाई, सामाजिक जनचेतना लगायतका कार्यक्रम गर्दै आफूलाई समाजको एक महत्त्वपूर्ण सदस्यको रूपमा परिणत गरेको छ। करिब 2 दशक नेपालको शिक्षा क्षेत्रमा अनवरत योगदान दिँदै आएको यस कलेजलाई समय समयमा विभिन्न सङ्घ संस्थाहरूले सम्मान गर्दै आएका छन्।
आजका लागि कार्यक्रम स्टडी लिङ्कको निर्धारित समय सकिएको छ। यसको पुनः प्रसारण भोलि दिउँसो 12 बजेको संक्षिप्त समाचारपछि हेर्न सक्नुहुनेछ। कार्यक्रमको बारेमा केही जिज्ञासा वा सुझाव भएमा इमेल मार्फत हामीलाई सम्पर्क गर्नुहोला। अर्को साता यसै समयमा फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम उत्पादनमा संलग्न सबै साथीहरूसँगै म सुनिता भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।